Good morning everyone. अब चाहिँ म ड्युटीमा हिँड्न लागेको अवस्था छ। पन्जा लाउनै पर्ने अवस्था छ। चिसो एकदम लास्टै छ कि यतातिर, अझै बिहान र साँझ त चिसै हुन्छ। चिल पारामा हामी कम्पनीमा आइसकेका छौँ। चिसो चिसो मौसम भइरहेको छ। भित्र कम्पनीभित्र छिर्यो भने तातो हुन्छ, हिटर चले यसरी। यही हो कम्पनी, कम्पनीको फुल। आजको भिआइपी खाना झोलेराम, झोलेराम त्यो खानुपर्छ। ड्युटी सकेर अब जान लागेको अवस्था छ। आज स्पेसल भनेको चाहिँ शुक्रबार हो। भोलि र पर्सि चाहिँ बिदा हुन्छ, मजा आउँछ। भोलि र पर्सि म कहाँ जान्छु भन्ने कुरा तपाईँलाई थाहा नै होला। हेलो जी, हेलो जी, भुक्न छोड्नुहुन्न हजुर? यत्रो काम गरेको भइसक्यो होइन, कुकुरले नै चिन्न छोडे क्या क्या भुके गर्छ। चिल पारामा चाहिँ गएर खानासाना खाइन्छ नि, सुतिन्छ। भोलि बिहानै उठ्ने बित्तिकै बिहानै जानु पर्ला मम्मी बाबालाई भेट्न। शनिबार आइतबार भोलि काम गर्छस् किन भनेर सोधेको थियो, म त गर्दैन भने। चिलमा बस्ने हो क्या 2 दिन त, होइन रे साथीहरू? घाम डुबिसकेको अवस्था छ, 6, 6:30 भइसक्यो। अब रुममा जाँदाखेरि रात परिहाल्छ, 7 बज्छ। चिल छ नि जिन्दगानी, चिल छ नि जिन्दगानी। भिसा आइसकेपछि चिल भइरहने होइन जिन्दगानी। अब गाडी आउँछ, गाडी यहाँ। हाम्रो कम्पनीबाट चाहिँ घाम डुबिसकेको थियो। यहाँ यतातिर बाटोमा आउँदाखेरि बाटोमा घाम डुब्न लागेको देखियो। कस्तो राम्रो दृश्य हेर्नुहोस् त, मजा आउने टाइपको। यहाँ चाहिँ एकदमै कृषि क्रान्ति गर्छन्। प्लास्टिकले यसरी ढाक्यो भने अनि झारहरू आउँदैन भनेर प्लास्टिक लगाएर यो चाहिँ प्याज लगाएको छन् टन्नै।